छिटो छिटो, अघि तयारी हुने हो नि। ल सबैजना गुड मर्निङ। ल सतर्क फटाफट काउन्ट गर त।
1 2 3
आयो 8
8 9 10 11 12 13 14 15
16, 17,
18 19 21 22
25,
26 27 28 29 30 31 34।
32,
34। कसैको समस्या छ? जुत्ता छैन अझै धेरैको। एकजना को पो सपनाको आएन हो, बिरामी भयो। ल अब हिजो मात्रै हामीले अलिक ट्रेनिङ गरे जस्तो गरेका छौँ होइन। अस्ति दिन र अघिल्लो दिन खासै हामीले ट्रेनिङ गरेका छैन। हिजो चाहिँ हामीले राम्रो ट्रेनिङ गरेका छौँ मजबुत तरिकाले। हिजोदेखि हाम्रो ट्रेनिङ सुरु भयो जस्तो भएको छ, मौसमले पनि साथ दिइरहेछ होइन। अनि अब केही दिन चाहिँ समस्या हुन्छ। अस्ति सुरुमै भनेको छु, तालिम हो, शरीरलाई असहज हुनसक्छ, त्यसमा त्यस्तो धेरै केही पनि नलिने अप्ठ्यारो, शरीरहरू दुख्दै जान्छ अनि निको हुँदै आउँछ, केही फरक पर्दैन है। त्यसमा टेन्सन नलिने, त्यसमा धेरै टाउको नदुखाउने, अस्ति नै भनिसकेको छु। अब यो टिमको यो खेलाडीको चाहिँ दिमागमा अब जस्तो आफ्नो टाउको दुखेन, गिदी दुखेन क्या, बुझाइमा समस्या भएन भने यति ट्रेनिङहरू थेक्न सकिन्छ है। अहिले चाहिँ असहजै हुन्छ। मैले खेबाङमा गराउँदा पनि सिनामा गराउँदा पनि सुरु सुरुमा अप्ठ्यारै भएको थियो। अनि त्यस पछाडि धेरै कुरा बुझेपछि ए तालिम गर्नुपर्ने रहेछ, सहज हुने रहेछ भन्ने कुराहरू भएको छ। अनि अहिले अब हाम्रो शरीर चाहिँ स्ट्रङ छैन, त्यो भएर पनि हामीले तालिम गर्नुपर्छ। तालिम भनेको सिप सिक्ने कुराहरू, खेलको विकास गर्ने कुराहरूमा धेरै मद्दत पुर्याउने पहिलो पाइला नै तालिम हो। तालिमले मात्रै हामी धेरै सफलता मिल्छ, धेरै अगाडि बढ्न सकिन्छ। तालिम बिना चाहिँ हामी सम्भव हुँदैन, भुइँफुट्टा भइन्छ, धेरै कुरा जानिँदैन, शरीर पनि फिट हुँदैन। र तालिम गर्न वार्मअप गर्नुको आवश्यकता भनेको चाहिँ शरीरहरूलाई, हरेक मांसपेशीहरूलाई चाहिँ हामीले रबर जस्तो बनाएको हुन्छौँ, तन्काएको हुन्छौँ होइन। त्यसलाई चाहिँ एकदम इजी बनाएको हुन्छ अनि हरेक कुरालाई स्ट्रङ बनाएको हुन्छ। मानसिक रूपमा, भौतिक रूपमा चाहिँ हामी पहिल्यै तयारी हुन्छौँ। तालिमले धेरै कुरा सिकाएको हुन्छ अनि त्यसमा गर्नुपर्ने धेरै आवश्यकता छ। अनि हामी अब यो तालिम गर्दैछौँ, यसबाटै पछि पनि कम्तीमा वार्मअप गर्ने अनि गेम खेल्ने, जहिले त्यो बानी बसाउने, त्यो गरियो भने हामी कहिले पनि पछि पर्दैनौँ। किनभने हामी चाहिँ हाम्रो चाहिँ के छ भने सबभन्दा पहिला तालिम नगरी हामी बललाई एकैताल एट्याक गर्ने होइन, बललाई हिट गर्ने गर्दाखेरि चाहिँ हाम्रो सोल्जरहरू जाने, निहरू जाने, एङ्गलहरू जाने, धेरै कुराहरूमा असर गर्ने हुँदा त्यो चाहिँ दीर्घकालीन असर हो। त्यसलाई चाहिँ हामीले अहिलेदेखि नै मेन्टेन गर्दै लग्यौँ भने कहिले पनि केही हुँदैन। भनेको आफ्नो शरीरलाई मजबुत बनाएर खेल्दाखेरि कम इन्जोर्ड भइन्छ, यति कुरा बुझ्ने हो। फेरि इन्जोर्ड हुँदै भइँदैन भन्ने होइन, त्यो त अपवादमा हुन्छ। तर आफ्नो शरीरलाई मजाले हिट गरेर चाहिँ गेमहरू खेल्ने अनि गेम सकेपछि कुल डाउन गर्ने होइन, त्यो गरियो भने आफ्नो शरीरलाई माया गरियो भने, हिफाजत गरियो, हेरचाह गरियो भने केही पनि हुँदैन। यो कुराहरूलाई ध्यान दिनुपर्छ। त्यही भएर पनि तालिम आवश्यकता छ। र यहाँको तालिम हाम्रो अब यो मामांखेमा त पहिलो तालिम हो नि त होइन। यो त भलिबलकै इतिहासमा यो मामांखेमा पहिलोचोटि स्कुलमा अथवा ठुलैलाई पनि तालिम भएको रेकर्ड छैन होला। यति धेरै बल, यति धेरै इक्विपमेन्ट अनि कोच आएर तालिम गरेको छैन। त्यो हुँदा पनि यो महत्त्वपूर्ण छ। यसले चाहिँ आउने जेनेरेसनहरूलाई चाहिँ धेरै मद्दत पुग्छ। यो अहिले नै पुग्छ भन्ने होइन, र आजै पुग्छ भन्ने होइन, भोलि पुग्छ भन्ने होइन, झट्ट होइन। हामीले सोच्ने नै झट्ट होइन। हामीले पढ्दा पनि के गर्छौँ, लामो समयसम्म पढ्ने, लामो समयसम्म अध्ययन गर्ने नै छ नि होइन। त्यस्तै हो यो पनि, step by step, step by step, step by step हामीले सिक्नुपर्छ खासमा। तर छोटो समय छ, लामो समयसम्म सिक्ने समय चाहिँ मैले छोटो समयमै दिन खोजिरहेको छु। त्यो भएर हामीले ध्यान दिएर त्यो काम पनि गर्नुपर्छ है। अनि त्यो गर्यो भने हामीलाई फाइदा पुग्छ।
मसिनो भाइहरूलाई त झन् धेरै पुगिहाल्छ। सिक्ने बेला यो भाइहरूको उमेरको हो है, मसिनो बहिनीहरू, अरूको पनि बितेको छैन, सबै 10 वर्षभन्दा मुनिको मसिनै उमेरको छ, सानै उमेरको छ, त्यो हुँदा बितेको छैन। तर अझ सिक्ने भनेको चाहिँ सानो सानोदेखि नै हो है। यसले चाहिँ पछिसम्म हामीलाई मद्दत गर्छ। मैले पनि सानो उमेरदेखि नै सिँगान पुस्दादेखि नै हामीले त झन् यस्तो बल भेट्थ्यौँ न, झुम्रे बलबाटै सिकेको हो। खेल्दै गएँ खेल्दै गएँ होइन, गेमहरू चेन्ज गर्दै फुटबल पनि खेल्थेँ, अर्को पनि खेल्थेँ, अनि त्यसलाई पनि हटाउँदै हटाउँदै मैले एउटा मात्रै भलिबल एउटा मात्रै रोजेँ होइन, व्यवसाय हिसाबले। अनि त्यो भएर हो लामो समय। तर मैले राष्ट्रपति गेम चाहिँ खेलेको छैन। अब भाइ बहिनीहरूले त खेलिरहेछन्, त्यो अवस्था चाहिँ मैले पाइनँ। मैले चाहिँ ठुलो गेम खेलेँ एकैचोटि है। कहिले कहाँ पुगिन्छ के हुन्छ भन्ने कुरा चाहिँ थाहा हुँदैन, तर हामीले काम चाहिँ गरिराख्ने हो। एकैताल ठुलो सपना पनि नदेख्ने हो, आफ्नो काम गर्ने हो, आफ्नो कामप्रति चाहिँ उत्साहित हुने हो, अनि आफ्नो कामलाई चाहिँ यो मेरो चाहिँ काम हो भनेर लागिराख्ने हो। सफलता भन्ने कुरा कहाँ कतिखेर मिल्छ थाहा हुँदैन, आफ्नो मेहनतमा भर पर्छ है सफलता चाहिँ। त्यो सानो ठुलो होचो यताउता होइन, यो थरी त्यो थरी, यो धर्म त्यो धर्म भन्ने भन्दा पनि यो चिजमा चाहिँ मेहनतमा भर पर्छ, अनुशासनमा भर पर्छ है। अनि हामी ठिक ठाउँमा पुग्न सकिन्छ। यस्तो कुराहरूलाई ध्यान दिने। सुरुमा हारिन्छ, त्योसँग सरोकार हुँदैन। राम्रो खेल्दै गएपछि जितिन्छ, जित्दै गएपछि फेरि हारिन्छ, फेरि जितिन्छ, फेरि हारिन्छ। त्यही हो खेल भनेकै। यो चिज भनेको मागेर पाइने चिज होइन। यत्रो मेडल पाउँदा पनि धेरै खुसी भइन्छ, म्यान अफ the म्याचहरू पायो भने झन् धेरै खुसी भइन्छ। त्यो भनेको चाहिँ मागेर पाइएको भइँदैन है। अनि यो कुरा हुँदा चाहिँ खुसी भइन्छ, अनि राम्रो लाग्छ, गर्व लाग्छ, अह म खेलाडी हुँदैछु भन्ने पनि हुँदै जान्छ। तर एकैताल हुँदैन। आज खेल्दैछौँ, भोलि गेममा खेल्दैछौँ, जित्दैन, त्योसँग सरोकार रहँदैन। हामी पनि त्यही हो, कहिले हारिएको छ कहिले जितिएको छ। सुरु सुरु टाइम हुँदै जुन सङ्घर्ष फेस हुँदै चाहिँ धेरै चाहिँ हामीले हारेको छौँ। बिचमा चाहिँ मैले धेरै राम्रो राम्रो टिम हुन्थ्यो मसँग, राम्रो राम्रो खेलाडी हुन्थ्यो, धेरै चाहिँ जितेको छु। कुनै समय त पूर्वको क्षेत्रमा यो पूर्वाञ्चल छ नि, पहिला त्यो थियो, त्यो बेला 99% हामी गेम जित्थ्यौँ। जहाँ सहभागी भयौँ त्यहाँ जित्थ्यौँ क्या, हार्ने दोस्रो हुने त कुरै हुन्थेन भनेको। त्यो त लामो समयसम्म पछाडि त्यस्तो मुभ भयो, त्यस्तो मुभमेन्ट बन्यो, त्यस्तो हुन्छ। त्यही भएर हतार गर्नु हुँदैन है। सिक्ने कुरामा पनि बिस्तारै सिक्दै जाने। जान्दैन यो टोलीले जानेन भने सोध्ने, के कुरामा जान्दैन, के भन्न खोजिरहेको छु, के गरिरहेको छौ, त्यो कुराहरू सोध्ने हो। अहिले हामी तालिममा छौँ, यहाँनिर भनेको तपाईँ हजुर तिमी भनेर हुँदैन। यहाँ भनेको आइज, खेल कुद, यो गर त्यो गर भन्ने नै हो। यो भनेको तालिमले नै दिएको कुरा हो। तपाईँ आउनुहोस् जानुहोस् भन्यो भने चाहिँ त्यो तालिमले पूर्णता पाउँदैन, त्यो तालिमै होइन। यो ट्रेनिङ चाहिँ अहिले हामीले भलिबल ट्रेनिङ गरिरहेछौँ नि, यसमा आइज, को छिटो गर, यता गर उता गर, रेस्ट गर भन्ने नै हुन्छ है। यो त एकैताल कहाँबाट मान्छे आएको, एकैताल ततरममा गर्छ, कस्तो छुच्चो रहेछ भन्ने पनि लाग्न सक्छ, तर त्यो होइन स्वभावले है।